एउटा चाहिँ अब हाम्रो समाजमा धेरै अपराध वृत्ति चाहिँ बढेको जस्तो देखिन्छ, किनभने अब जति पनि हामीले समाचारहरूमा पढ्छौँ, अरू घटनाहरू सुन्छौँ, यो हाम्रो समाजमा अपराध बढेको हो कि घटेको हो त? प्रवृत्तिगत रूपमा मान्छेहरू बढी आपराधिक भएका हुन्?
अब यस्तो हजुरले भन्नुभयो जस्तो मैले अघि नै राखेँ नि, डाटाले त्यो देखाउन्न।
देखाउँदैन।
किन मैले भन्यो भने डाटाले किन देखाउन्न भन्दा गत सालमा यो अहिले 81-82को भन्दा अगाडिको सालमा 80-81मा चाहिँ 59,000 मुद्दाहरू दर्ता भएका थिए नेपाल पुलिसभित्र फौजदारी केसको। तर यो पछिल्लो वर्ष जुन अहिले अस्ति असारसम्मको छ त्यसमा हेर्दा 1.24% कम, 58,000 मात्रै डाटाले देखाउँछ एउटा। तर त्यसमा के चाहिँ बढिया छ, अपराध चाहिँ केमा चाहिँ बढिया छ भन्दा सामाजिक अपराध बढिया छ। सामाजिक अपराधमा के त भन्दाखेरि साइबरबाट हुने ठगी लगायतका यी सामाजिक अपराध, प्रविधिगत अनलाइन ठगी, ग्याम्बलिङ, यो आर्थिक अपराध भनौँ न, त्यो चाहिँ बढिया छ।
प्रविधिगत
ट्रेडिसनल अपराधहरू चाहिँ कम भएको छ, मोडर्न टेक्नोलोजिकल अपराधहरू बढेको छ। ब्याङ्ककै कर्मचारी हुनुहुन्छ, उहाँले नै उहाँ लोभिएर पैसा पठाउँदा पठाउँदै 55 लाख पठाइसक्नुहुन्छ, पठाइसकेर आउनुहुन्छ हामी कहाँ। अब त्यसलाई कसरी ल्याउने, मान्छे बाहिर हुन्छ। अरू पनि अनलाइन ग्याम्बलिङ स्क्यामिङमा पर्नु भएको अवस्था छ एउटा, यो देखिन्छ। अब यस्ता चिज बढेका छन्। अर्को यहाँले भने जस्तो अलिकति फ्रस्ट्रेसन पनि छ, अलिकति नेगेटिभिजम पनि छ। यो साइबर चाहिँ जस्तो साइबर एक्टको दफा 47ले विभिन्न यो गर्यो भने कसुर हुन्छ भनेको छ, तर त्यो हुँदाहुँदै पनि साइबरमा चाहिँ अलिक बढी, साइबरमा मान्छेलाई फेम डिफेम गर्ने अनि विभिन्न चाहिँ त्यहाँ छ। अहिले त एआईको पनि आइसक्यो होइन, जस्तो अहिले टिकटक फेसबुक यो डिफेक्ट आइसक्यो, बनाइन्छ हो।
अब त डिफेक्टकै आइसक्यो, अब आवाजै जस्ताको तस्तै बनाइन्छ, चित्रै बनाउँछ।
यो भने टेक्नोलोजिकल बेसका चाहिँ क्राइमहरू बढेका छन् होइन। अहिले बढेका भने टेक्नो बेस क्राइमहरू बढेको छ, त्यसमा यी सबै भइहाले होइन।
भनेपछि परम्परागत जुन मान्छेहरूको हत्या ऊहरू त्यो चाहिँ घट्यो, भनेपछि मान्छे अलि बढी सचेत भयो त्यो कुरामा चाहिँ।
ट्रेडिसनल त्यो त कम छ, सचेत भए। अनि अलिकति यो रेप, एटिएम रेपका कुराहरू छन् नि, ती पनि यो देखिन्छ बढी, त्यो पनि तराईतिर एउटा कुनै ठाउँतिर अनि पहाडतिर देखिन्छ।
ए त्यो पनि बढी छ।
त्यो देखिनुको कारण चाहिँ जागरुक भएर हो। पहिला त्यस्ता चिज चाहिँ आउने थिएन, उही समाजमा मिलाउँथे, मिल्थे, नोटिसमा आउँथेन, हो यो ठुलो अपराध हो भन्ने तरिकाले मान्छे अवेर भएर पनि त्यो आएको छ।
सामान्य रूपमा हुन्थ्यो, अब चाहिँ मिल्न हुँदैन, यो ठुलो अपराध हो भन्ने अवेर भएर हो।
तर चाहिँ फाइनेन्सियल क्राइम र मोडर्न टेक्नोलोजिकल बेस्ड क्राइम चाहिँ बढेका छ।
हो।
त्यो ट्रेडिसनल क्राइम चाहिँ कम छ, हत्याहरू कम छ। जस्तो अहिले भनौँ न डकैत गर्ने, डाँका यो यस्तो छैन। जस्तो गुन्डागर्दीकै कुरामा पनि धेरै कम छ गुन्डाहरू पनि। गुन्डागर्दी गर्ने भने पहिला जस्तो ट्रेडिसनल गुन्डागर्दी छैन, मोडर्नाइज टेक्नो बेसकै गुन्डागर्दी छन् फेरि।
अनि अब जस्तो विभिन्न देशको अपराधको विश्लेषण गर्यो भने अब त्यहाँको आफ्नो कुरा त हुन्छ होला, तर कतिपय देशसँग यहाँहरूले तुलना गर्दा हाम्रो देशमा कति आपराधिक घटना हुँदा रहेछन्, अरूभन्दा कम छ कि बढी छ त?
यस्तो हुँदो रहेछ। अब
हुन त अब जनसङ्ख्याको पनि अनुपात हुन्छ।
जनसङ्ख्या, सचेतता, बेरोजगार, रोजगार होइन, अनि फेरि एकर्डिङ टु ल, त्यो देशको कानुन के हो, हाम्रो कानुन र उहाँ सबै त फेरि एउटै हुँदैन, ल अफ the ल्यान्डका कुरा हुन्छन्।
हो हजुर, कानुन ल अफ the land चाहिँ के हो भने
तर नेपालको कुरा गर्दाखेरि अहिले चाहिँ जस्तो भनौँ न, लागु औषध दुर्व्यसन र दुर्व्यसनमा फसिसकेपछि त्यसको ओसार पसार, बिक्री वितरण, खुल्ला बोर्डरका कारणले गर्दा इन्डियाबाट नेपालमा सहजै आउन सक्ने फेन्सिडिल लगायत ट्याब्लेट्स लगायत आउने नै भयो एउटा। भने अहिले चाहिँ नि जस्तो उसमा ब्याङ्ककमा, थाइल्यान्डमा चाहिँ गाँजा फेरिरहेछ, त्यहाँबाट गाँजा नेपाल आउँछ, थाइल्यान्डको गाँजा एयरपोर्ट हुँदै नेपाल आउँछ।
हो।
उहाँ इलिगल छैन, लिगल छ, हाम्रोमा इलिगल छ, हामी समाज छौँ। भनेपछि अलिकति यो ड्रग्समा चाहिँ के भएछ भन्दाखेरि अहिलेका युवा पुस्ताहरू, टिनएजर्सहरू चाहिँ अलिकति ड्रग्सतिर लागेको देखिन्छ। त्यो कारणले हामीले त्यो लागु औषध विरुद्धको महाअभियान भनेर माननीय गृहमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा हामीले बनाएर एउटा कार्ययोजना बनाएर अगाडि बढेका पनि छौँ। यो असाध्यै विकराल चाहिँ यो छ एउटा, किन तराई पहाड हिमालसम्म पुगिसक्यो एउटा। अब नेपालमै उत्पादन हुने गाँजा लगायतका, अफिम लगायतका यी पनि जाने कुरा छँदैछ। अब विदेशबाट आउने, एयरपोर्टबाट आउने विदेशी यात्रुको ब्यागको लोताभित्र कन्सिल गरेर ल्याएको ब्राउन सुगर पनि हामीले फेला पारेको अवस्था छ। भनेपछि अलिकति इन्टरनेसनली हेर्दाखेरि नेपालमा क्राइम बढ्या हो कि भन्ने जस्तो हाम्रो डाटाले एउटा अस्ति अलिकति नेपाल पुलिसको वेबसाइटमा राख्दाखेरि Organise crime, financial and organise crime भनेर एउटै उसमा चाहिँ रेकर्ड गर्दैछौँ। त्यसले गर्दा ओहो अर्गनाइज क्राइम त बेसरी धेरै भयो भन्ने आयो, त्यो होइन। अर्गनाइज क्राइम त त्यो क्राइमबाटै अर्गनाइज हुने प्रकृतिको भएपछि अर्गनाइज हुने हो। त्यस कारणले अहिले हामीले त्यसलाई फेरि रिभाइज गरेका छौँ। देखिँदा त नेपालमा त अर्गनाइज क्राइम बढी भयो भन्ने देखियो, तर होइन रहेछ, भनेपछि अरू क्राइम छन्। अब विदेशकै कुरा गर्दाखेरि अलिकति यो साउथ एसियन रिजन, त्यसमा पनि अब इन्डियाको क्राइम र चाइनाको कुरा गर्दाखेरि त्यहाँ त कम छ,
इन्डियामा पनि कम छ भनेपछि हामी कहाँ अलि बढी छ
इन्डियामा पनि कमै छ, अलिकति त्यो छ। ट्रेडिसनल क्राइमहरू नभए पनि मोडर्न क्राइमहरू, अनि यो गरिबी, अशिक्षा, बेरोजगार, फ्रस्ट्रेसन, अब फेरि अहिलेका जेनेरेसन ग्याप, अहिले जेनेरेसन ग्याप छ।
मोडर्न क्राइम।
बुवा आमा छोराछोरीको भेट हुँदैन, सबै यो मोबाइलले चाहिँ नि अहिले सबै फेसबुक यो सोसियल साइट्सभित्र छ, सबैलाई छुट्याइदियो।
मोबाइलले सबैलाई छुट्याइदियो।
अब त्यहाँ टिकटक त्यो हेरि नसक्नु छ, फेसबुक त्यस्तै छ। अब अरू भनौँ, अब अरू सामाजिक सञ्जाल पनि त्यो छ। अब त्यो कन्ट्रोल मेकानिजमहरू, ओभरसाइट मेकानिजम भनौँ, त्यसलाई हेर्ने चाहिँ नि निकायहरूले हेरि पनि राखेको अवस्था छ। अनि जो नेपालबाट विदेशी भूमिमा हुनुहुन्छ, विदेशी भूमिमा भएर विदेशमा काम गर्नुहुन्छ, उहाँहरूले के गरिदिनुहुन्छ, यहाँ चाहिँ हेट स्पिचहरू, गाली गर्नेहरू, तथा नाम गर्नेहरू, साइबरको पनि ख्याल नगरेर साइबर क्राइम गर्ने चाहिँ अलिक बढिया चाहिँ छ।